ए पारीका टल्कने क्या हुन् सालुन कि सर्ला हुन्।
अरू
साली चाहिँ क्या भिन्याजु क्या आँखा टल्काउने।
के हुन्छ पात ए सालुन कि सल्लाह।
सालुन सर्ला हुन्।
मैले तिर्खा लाग्दै मैले पानी खाएको एकछिन ल म पानी खान लाउने।
ल मैले क्या भन्ने भन्नु आज।
So hello guys, welcome back to my YouTube channel. I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै जस्तै छु है, तर रुगाखोकी लाग्छ मलाई। सो हामी चाहिँ आज अछामको सदरमुकाम जाँदैछु गाइज, बजार। अनि मसँग त्यहाँ अगाडि हाम्रो तिनजना महानुभावहरू हुनुहुन्छ होइन। अझै म छु यहाँ चाहिँ होइन। हामी घरभन्दा माथि पुगिसक्यौँ। मौसम पनि एकदमै खराब खराब खालको छ क्या। छाता पनि देख्नु भने छाता छ होइन। अनि यस्तो घामसाम केही छैन क्या, पुरा पानी पर्ला पर्ला जस्तो भएर। हिजो रात चाहिँ असाध्यै पानी परेको थियो क्या। अनि सो हामी चाहिँ अब त्यहाँ माथि ठुलासेन पुग्छौँ एकछिनपछि होइन। अब कतिखेर पुग्छु त्यो त थाहा भएन होइन। त्यहाँबाट हामी मङगलसैन जाने, मङगलसैन दरबार अछाम दरबारमा चाहिँ है। अनि सो तपाईँहरू हेर्दै गर्नुहोस् है त। चाहिँ हामी चाहिँ अहिले ठुलासेन पुग्न लागेको। उकालो यस्तो थियो नि, यस्तो थियो नि, हाम्रो त हालत नै आएको छ क्या। यता हाम्रो काकाजी हुनुहुन्छ। मैले पुलिस चौकी देखाएको थिएँ होला सायद अस्ति नै होइन। जस्ट पछाडि नयाँ बेहुला बेहुली छन् गाई, अस्तिको मैले भिडियो हालेको थिएँ होला, उहाँहरू नि हुनुहुन्छ होइन, बेहुला बेहुली। सो हामी चाहिँ ठुलासेन पुग्यो है। अब एकछिन यहाँ बसेर त्यसपछि बल्ल हामी मङ्गलसेनतिर लाग्ने हो। अहिले त्यस्तो छ क्या। यतापट्टिको भ्यू चाहिँ यो छ, यता चाहिँ यो छ। ल पानी पऱ्यो, पानी पर्नु लाग्यो। सो हामी चाहिँ पुगेको होइन। अस्ति नि एउटा भ्लगमा देखाएको थिएँ मैले ठुलासेन आएको दिन। अनि यो चाहिँ यतापट्टिबाट देखिने भ्यू हो, पारीको जयगढ मैले भनेको थिएँ। अब हामी यता अलिअलि बस्छौँ अनि गइहाल्ने गाइज, ढिलो भइसकेको छ नि त। सो हेर्दै गर्नुहोस् है त। त्यो पारीको हिमाल हेर्नु अङ्कल, यसो आउनु न, यसो आउनु न प्लिज यार। कस्तो हिमाल क्या, मैले अहिले देखेँ क्या। अनि यो चाहिँ यतापट्टिको मकैहरू छ होइन। ठुलासेनबाट हामी अगाडि जाँदैछौँ, हिँडेर जाने हो। यो घर कसले बनाएको छ? यो पदम अङ्कल घर होइन। अनि चाहिँ ऊ गाइज हेर्नु न हिमाल, हेर्नु न हिमाल। त्यही भएर भनेको कि मैले सुदूरपश्चिम स्वर्गको टुक्रा हो। उता पारि हिमाल छ, त्यहाँ पहाड अनि तलतिर तराई सबै पाइन्छ क्या। त्यो हिमालमा उतादेखि उतासम्म। Oh my god, I love you यार। होइन ऊ यो चाहिँ देखिनेवाला चाहिँ बडी मालिका हो अरे कि, यो देखिन्छ नि होइन, यो हिमाल है, यो चाहिँ बडी मालिका हो अरे बाजेले भन्नुभएको।
त्यो त परिवार
अनि यतापट्टिको चाहिँ चौखुट्टे अरे कि। यस्तो दामी देखिरहेको आमामामा, हेर्नु न
मुल्ला गरेका सिरेप काण्डदाजी नानीको जेठो उनीहरूको ए
यो गाइज, यस्तो राम्रो छ क्या। ऊ यहाँदेखि सुरु भएको छ अनि त्यहाँसम्म।
उनीहरूको त्यो काँसी पनि
यतापट्टि हेर्नु छ, यो डाँडादेखि होइन यता यता यो पुरा हिउँ है गाइज, यो हिउँ।
थाहा। उनीहरूका
सो अनि ऊ त्यहाँसम्म यस्तो रमाइलो देखिरहेको गाइज, आमामामा। यहाँको मकैहरू नै हरियो नै छ क्या। This is Thulasen guys,
पहिलो काम क्यारी
बबाल छ क्या,
मोबाइलसँग यसो पुग्यौँ कि भनेर
आयो बा।
मोजेन
कस्तो राम्रो। खासै क्यामेरामा देखिँदैन क्या गाइज होइन, तर एकदमै राम्रो छ क्या।
जाने 51 51 12 बन्न 18 खण्ड
उयो ओह्रालो उकालो आउँदैन जना त्यो।
ओह्रालो सोह्रालो खान्छ नि यम्मा जाने ठाउँ उकालै उकालै हो।
उकालो ए
ओह्रालो काँची लाग्दो होला छैन।
त्यहाँबाट रामारोशन पुग्दा देखेँ तपाईँ?
राम्रो रसन त पऱ्यो यो हो त यो न यो पहिरो राम्रो रसनको हो।
अझै राम्रो रहेछ डाँडो मुठी।
ए
अब यो मुठी डाँडो नै कि तल गहिरो यो।
मुठी गहिरो गुनो त्यो मुठीको डाँडो गुनो त्यो।
ए ऊ चाहिँ रामारोशन रे गाइज होइन, यो डाँडाको उतापट्टि गयो।
त्यही सेट गयो होला।
मैला खिर खाएको औरी आफ्नो देखाउनुमा हो।
ए
एकपल्ट जिउ छैन ढेँडाबाट छियो।
बडी मालिका गयो त?
अँ
ए
ढेँडाबाट यसो छियो खिर पकाउनु लागेको अरू तली पकाएर बसेको त्यहाँ म बाइक मुठी मुठी गइसकेको छु।
ए
मोरा सातो उद्या बाद्या
ल जाउँ।
एकछिन।
माजाको नाउलाको सिरिया सिकिया
कतिखेर गयो बाजु तपाईँ बडी मालिका?
म दुईचोटि गएर लाग्दै
ए एकचोटि बाजेसँग गएछ देखेँ बाजे।
गइहाल्नु।
नै तेरो पैसा
नै आउनु सक्दैन।
पहिले गयो पहिले।
ए
कहिले गयो?
अब कहिले हो जाने? अब जाने कहिले हो?
साउन भदौ होइन?
साउन भदौ
ए हजुर।
बाटो
मालिका चौतारी पर्छ नि उति बेला।
हिमाल चाहिँ बब्बाल। यो चाहिँ अपी हिमाल, सौपाल हिमाल होइन, अनि यो चाहिँ बडी मालिका
जाने ठाउँ राम्रो लाग्यो त्यो।
अपी हो, अपी हो, बाजुरा।
चाहिँ अपी हिमाल रे गाइस यो चाहिँ। तर
बाजुरा
बाजुरा बझाङ
क्यामेरा खोइ नि।
त्यही बाजुरा स्याटबाट त्यो बड्डी मालिकको कहाँ
ए
त्यहीँ पर्छ माथि।
तर एमआरटी नजिकै लाग्दो के
यहाँबाट डाँडा लाग्यो।
हौ बाइस नजिकै लाग्छ।
पर हेर न, यी टुक्रा एकै ठान नभएको ठाउँ छैन यो यी टुक्रामा।
मन्दिर।
औ त्यस खाली ठाउँ होइन नि, एक एक मन्दिर छ तिन डाँडामा।
ए ए ती ओल्ला डाँडा पनि हिउँ परेको कस्तो राम्रो देखिने क्या फेरि।
हेर त
अहिले त कुही लगाइलाएर कस्तो थियो बाटो कस्तो राम्रो अहिले त कुही लाग्यो। आज पढेको थियो रातो, आज रातोको बेल दिउँसो थियो नि त्यो।
ए
यसरी पढ्यो अरे, यसरी पढ्यो।
राम्रो छ एकदमै ठाउँ।
मालिक।
साँच्चीकै गाइज यार, अछामिज के भन्नु स्वर्गको टुक्रा नै हो क्या। पारी हिमाल छ होइन, वारी यस्तो राम्रो राम्रो पहाड छ होइन। क्यामेरामा त खासै देखिँदैन। ऊ त्यहाँ मङगलसैन हाम्रो जाने चाहिँ त्यहीँ हो है गाइज, यो बजार देखिरहने होइन, अनि त्यहाँ जाने हाम्रो चाहिँ। सो ऊ अछामको दरबार पनि देखिरहेको छ, यो रातो रातो कलरको यो छ नि गाइज होइन, त्यहाँ जाने हामी। अब हामी जाँदैछौँ हिँडेर। सो यस्तो खासै देखिएन क्या, पारी आकाश पनि सेतो कलरको भयो अनि हिउँ नि सेतो भयो क्या। त्यो चाहिँ बाजुराको बडी मालिका हो गाइज होइन। ऊ यतापट्टिको चाहिँ अपी हिमाल एन्ड सैपाल हिमाल हो रे। बाल छ कस्तो राम्रो देखिरहेको छ नि, तर क्यामेरामा देखिँदैन क्या। सो गाइज हामी चाहिँ यस्तो रोडमा हिँडिरहेको छ। यो चाहिँ एकदम हाइवे हो, कुन हाइवे रे, कुन यस रोडको नाम चाहिँ खै के हो थाहा भएन। पूर्व पहाड हो कि मध्य पहाड हो के हो यो। हामी दुईजना छौँ, अरू अगाडि गइसक्नुभयो तिनीहरू। सो हामी गाइज होइन, हामी यो बाटो हिँडिरहेको छौँ रोडै रोड, तर रोडको तलमा चाहिँ पुरा जङ्गल छ क्या, यस्तो जङ्गल छ। यसको नाम चाहिँ के खै भाबर हो कि भाबर के के भन्छन् होइन। अनि त्यही गाइज होइन, मलाई चाहिँ हिमालले लोभ्याइरहेको छ क्या, पारेको त्यो हिमाल होइन, खासै देखिँदैन होइन जस्ट। अनि ऊ तिनीहरू चाहिँ अगाडि गइसक्यो। ल पानी पऱ्यो, पानी पऱ्यो है। अनि अघि चाहिँ फेरि फर्स्टमा घरबाट निस्किने बेला चाहिँ जाडो जाडो टाइपको थियो क्या, अनि फेरि घरबाट माथि उकालो हिँड्ने बेला चाहिँ गर्मी भयो, फेरि अलिक चिसो भइसक्यो क्या। जस्ट मैले हुडी लगाएको छु, ज्याकेट लगाएको छु, मलाई चाहिँ ल पानी पऱ्यो गाइज लास्टै।
यो मेघ आइगयो।
यो चल्दैन ल, पानी पऱ्यो गाइज होइन। ओ छिटो हिँड्यो भने ओद्रिन्छ होइन हिँडेर। फेरि गाइज होइन यो ठाउँमा फेरि पहिरो आउँछ क्या, पहिरो कहिले पनि खालै हुँदैन गाइज। चुनढुङ्गै चुनढुङ्गा, this is Chundhunga guys. यो हेर्नु न, चुनढुङ्गा चुहेको चुहिरहेको छ क्या। वा मङगलसैन देखियो तल। अनि यसको नाम चाहिँ बोरा गोठ होइन गाइज। यो ठाउँमा चाहिँ पहिरो खसेको खसे हुन्छ क्या, आजकल चाहिँ खसेको हेर्नु छ। अनि यहाँ चाहिँ मङगलसैन 8 किलोमिटर रहेछ। यो माथि माथिबाट पहिरो खसेको खसे हुन्छ क्या। यस्तो पानी परिसक्यो गाइज। अब हामी सोच्छौँ एउटा छाता छ, चारवटा मान्छे छौँ क्या हामी, चारजना, कसरी जाने अब। अनि यो तलको चाहिँ मङगलसैन बजार है गाइज, अछामको सदरमुकाम यो होइन, हाम्रो घरबाट नजिकै पर्छ भनौँ न, नजिक पनि के हुन 2 घन्टा लाग्छ हिँडेर है। अनि त पारिको हिमालहरू पनि हेर्दै गर्नुहोस्। त मलाई चाहिँ चिसो भयो गाइज, मैले होइन। ऊ तिनीहरू तिनजना हिँडिरहेको छ नि एउटा छातामा, मसँग छाता छैन गाइज। तर त्यो छाता मेरो है त,
पछाडि हेर्नु गाइस, चिसो भयो के।
अब एक्लै रहेछ पछाडि दिन्छ। म फेरि दौडेरै गाइज। ऊ त्यो एउटा गाडी आयो क्या, गाडी एउटा गाडी आयो। अहिलेसम्म गाडी देख्नु भएको थिएन होला, ल एउटा चाहिँ गाडी आयो होइन, बस अटो रहेछ, अटो गाडी गाइज। ऊ त्यहाँ यो चाहिँ मध्य पहाडी लोकमार्ग हो कि के हो कि। ऊ त्योबाट एउटा जिप नै आयो है गाइज, जिप। हामी पहिला चाहिँ लास्ट हिँड्थ्यो क्या, तिनीहरू बिस्तारै हिँडिरहन् कि।
जे होस् मैले हुड्डी र मलाई घरबाट नि आमाले एउटा ज्याकेट मात्र कि ज्याकेट लगा कि हुड्डी मात्र लगा भन्दै हुनुहुन्थ्यो होइन। पछि गर्मी हुन्छ कसरी बोक्नेस् भन्दै हुनुहुन्थ्यो, तर मलाई थाहा थियो, मलाई चिसो भएको थियो नि त बिहानैदेखि, अनि मैले ल्याएर आएको त्यही अहिलेसम्म चाहिँ मर्छ गाई होइन। ए तलमाथि सबै जङ्गलै जङ्गल छ क्या, बिचमा घर कोही पनि छैन, कसैको पनि छैन। यो बाटोमा हिँड्नुको मजा बेग्लै छ गाइज होइन, कति राम्रो बाटो छ। अब हामी यो बाटो ओह्रालो जान्छौँ, ओह्रालोमा दौड्न फेरि मजा आउँछ। फेरि सल्लेरी छ होइन, सल्लेरी सल्लाह सल्लाहको बोटहरू छ। सो प्रायः यो बाटोमा चाहिँ के के बढी हिँड्छ भन्दाखेरि त्यही जिपहरू र होइन अटोहरू चाहिँ धेरै नै हुन्छ। सो अर्को जिप नि आयो त्यहाँबाट, प्लिज अच्छा जिप होइन, पानी फेरि रोक्यो कि जस्तो लाग्यो मलाई फेरि। अब हामी ओह्रालो पुग्छौँ है गाइज, ओह्रालो। गाइज एउटा चाहिँ बाइक आयो क्या अहिले, बाइक ए उधो होइन, यहाँबाट होइन। ल गाइज हामी उकालो ओह्रालो है, अब ओह्रालो झरेको रोडै रोड गयो भने चाहिँ एकदम घुमाउरो छ नि त, त्यही भएर चाहिँ अलरेडी चिप्लो नै छ। अनि फेरि जङ्गलै जङ्गल छ क्या। आमामामामा यस्तो क्या पानी रोकिहाल्यो त फेरि, यस्तो चिप्लो छ है गाइज बाटो चाहिँ। हेर्नु न, थोरै खुट्टा रड्यो भने त ट्याक्कै मेरो मोबाइल क्यामेरा स्यामेरा सेल्फी स्टिक सबै फुट्छ, आफ्नो हात खुट्टा नि हुन्छ क्या। एकदमै चिप्लो छ क्या बाटो। आमामामा यो बाटो हेर्नु न यस्तो चिप्लो छ क्या।
High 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 high.
अब घाम लाग्नु पर्ने कि अनि मजा आउँथ्यो पऱ्यो। फेरि यो ठाउँ पुग्यो हामी है त। हामी होइन अङ्कल, पहिला जतिखेर एनसिसीको थियो त त्यो टाइममा शोभाफू म कल्पना चाहिँ फोटो खिचाउन आएको थियो। अनि उयो माथि आर्मीले गोली हान्यो क्या, हामी दौडा दौड टाप लास्टै भएको थियो कि।
अब होइन
हाम्रो त हामीलाई नै हानेको नि सोचेको थियौँ कि, तर उनीहरूको तालिम रहेछ नि त त्यो त हामीलाई थाहा थिएन त। सो अनि ए माथि चाहिँ आर्मी ब्यारेक छ कि गाइज, यता नि छ उता तल नि छ क्या, हाम्रो बाटोबाट देखिन्छ फेरि। खासै मलाई गाडीमा जान मनै लाग्दैन क्या, किनकि अब काठमाडौँबाट जहाँ गयो गाडीमा गएर जस्तो दिमाग खराब भएर आउँछ नि त। गाउँ त अब यस्तो फ्रेस बाटो छ होइन, एकदम सफा, वरिपरि जङ्गल छ, त्यहाँबाट पानी परिरहेको छ गाइज चाहिँ, ऊ त्यहाँबाट पानी आइरहेको छ कि। अनि साथीहरूसँग हिँड्न एकदम मजा आउँछ कि, शीतल हुन्छ। अनि घाम भयो भने पनि रुखको मुनि क्या छारी मुनि बस्न मजा आउँछ नि त। अनि त्यही भएर चाहिँ मलाई हिँड्न चाहिँ मजा आउँछ कि। अनि हाम्रो गाउँबाट ठुलासेन आउँदाखेरि चाहिँ उकालो पर्छ होइन, अनि ठुलासेनबाट यता मङ्गलसेन तल झर्नुपर्छ नि त। त्यो यो टाइममा चाहिँ अहिले फेरि ओह्रालो छ, अनि फेरि मङ्गलसेनबाट फेरि ठुलासेन आउनु पऱ्यो भने उकालो पर्छ, ठुलासेनबाट गाउँ जानु पऱ्यो भने ओह्रालो पर्छ क्या, ठ्याक्क उल्टो हुन्छ नि त। अनि यो गाई चाहिँ हाम्रो जङ्गल। मेरो एउटा सानो फोटो छ क्या, पहिला सानो हुँदाको फोटो यहाँनिरको होइन, अङ्कलसँगकै कोसँगको थियो। अनि त्यो चाहिँ मैले हेरिरहेको हुन्छु कि ठाउँनिरको होइन। उयो चाहिँ टिनको देखिरह नि आर्मीको, खै के हो के हो थाहा भएन मलाई होइन, हुन चाहिँ आर्मीकै हो। अलिअलि हिमाल देखिरह होला गाई पछाडिको, यो पछाडिको एकदम सेतो होला क्या हिमाल होइन। अनि उता सल्लारी सल्लारी छ क्या, यो सल्लारी गाई है, यिनीहरू टिकटक बनाउँदैछन्। अनि अब यो ओह्रालो हेरौँ न गाइज, यो ओह्रालो जानुपर्छ क्या हामीले, मजा छ क्या फेरि। अछामी अछामकै गाइज यस्तो छ होइन ओह्रालो। यता सल्लारी छ फेरि, सल्लाह सल्लाह क्या पुरा भित्र सल्लाहको बोटहरू छ। सो गाइज म फेरि माथि जान्छु यिनीहरूको टिकटक बनाउनु। गाइज हेर्नु न यस्तो चिप्लो छ नि होइन बाटो, खुट्टा टेक्ने बित्तिकै खल्ला हुन्छ क्या, चिप्लिन्छ नि त। मैले घाँस मुखमा हालेको रहेछु। अघि है यस्तो चिप्लो छ क्या गाइज बाटो, मेघ परिरहेछ फेरि पानी। अनि फेरि हामी यस्तो चिप्लो बाटोमा छौँ, जङ्गलको बाटो छ गाइज, कसैले आएर किडन्याप गर्यो भने हामी मर्छौँ होला भन्ने क्या।
मेला निकै गाउँबाट बरु तल भयो नि बस्ने
खोइ बनाएर लाग्छ।
गाइज हामी जाँदैछौँ, अब 12 बज्नु लाग्यो, हामी बजार पुगेकै छैनौँ क्या, कतिखेर पुग्ने थाहा छैन मलाई।
कान मार्न।
साँच्चीकै हेर्नु न, यति चिप्लो बाटो छ क्या, फेरि पानी नि परिरहेछ, फेरि यहीँ माथि यस्तो बाटोमा हिँड्नु परिरहेको होइन।
खेल्दै काली कबड्डी।
दर्शक नमस्कार,
हाई, तपाईँको नाम भन्नुहोस्
मेरो नाम एमआर पहिचान भण्डारी, पहिचान भण्डारी,
प्लिज, तपाईँको नाम भन्नुहोस् अगाडिको के अरे?
आदिका भण्डारी, आदिका भण्डारी,
राधिका हो,
ए
आदिका।
आदिका भण्डारी हो गाइस।
ए यस्तै हो गाइज। ए भने चाहिँ
यस्तै हालत मेक्सेका आँखा महाको चिर्को पर्दै हुने
पानी परिरहेको छ गाइज होइन।
मागाको चिडको बनायो
मागा पो भट्टासो पढ्ने हो कि, भट्टासो
यो बजाउन पर्ने आउने गाउँछ क्या
चिया दिया दिएका दुःख यसै छन्।
त्यही त रागे
नोट पनि हिजो।
गाइज। के गर्नु हाम्रो खराब। बिस्तारै हिँड्ने, बिस्तारै फेरि अस्पतालमा भर्ना हुने, यति चिप्लो छ क्या। सोच्नु न तपाईँहरू एकचोटि सोच्नु, कल्पना गर्नुहोस् त,
एक हाँसोमा हात्ती भराउनु
यति चिप्लो छ क्या गाइज होइन। माथि यस्तो जङ्गल छ क्या है, तल पनि जङ्गल छ।
भराउनु त्यसो बनाउने।
हामी बाटोमा हिँडिरहेको छ, अब तल रोडनिर पुग्छौँ हामी होइन। ए एकचोटि फोन आयो फुपूको।
अच्छा हामी डर लाग्यो तपाईँ त दाइकी नबोल्नु भने न त्यो त झन् झन् बोल्लो, ऊ त फेरि होट लाग्यो गाडी कि कुट्यो भने पछि त डरले त्यहाँदेखि अकाउन्ट पढ लागेको थियो हामीलाई। तपाईँ दाजु जरा गइजाने किनभने त्यहाँ पागल छ भन्दा त्यो बजारदेखि आएर रहेछ ऊ त पछि ऊ त फेरि रिटर्न बजार जाँदै होट भाइ चलो लाग्यो गाडी कि कुट्यो भने लट्ठी भइगयो हामी कि कुट्दिएपछि के होला त्यहाँ।
ए गाइज सुन्नु भने यो चाहिँ एकादेशको कथा हो है गाइज, कथा। अनि ऊ मरिगयो होइन, त्यो एउटा ऊ बोक्तो थियो त, त्यो ग्यास स्यास बोक्नेवालो, त्यो मरिगयो अस्ति मरिदिएको त
अँ
मरिगयो मरिगयो
बिचरा, मरिगयो केटो।
केटो मरिगयो।
चुडी छुडी हालेर थियो।
गाइज फाइनली हामी चाहिँ रोडमा पुग्यो होइन।
सुर्के लगायो नि पोते लगायो नि हुनु चाहिँ यो केटै हो भन्ने।
अनि यो बाटो ऊ त्यहाँ बाइक आयो फेरि, कसको बाइक हो?
केटै हो,
न्युड के अरे न्यु हालेको छ न्यु।
केटै हो क्या
हाई, कसको बाइक हो तर सानो।
होइन हजुर चाहिँ के गरिरहेको चाहिँ
सो हामी जङ्गल जङ्गल बिचमा हिँडिरहेको छौँ गाइज होइन।
त्यस्तो लाउनु भने
यस्तो जङ्गल छ, यस्तो जङ्गल छ, बिच बिचमा रोड आउँछ होइन।
कोका कोला
फेरि यो रोडै छुटो, फेरि तलनिर रोड आउँछ क्या। अनि यो चाहिँ अब फेरि हामी भित्र जङ्गलभित्र जाँदैछौँ।
6 नम्बरको वडा अध्यक्ष आयो।
मा अस्ति हामीले बाघ
ए यो ए
तँ त के नदेखेको के होला।
बाटो त लास्ट चिप्लो छैन गाइज। यो जङ्गल हेर्नु न, जङ्गल,
चारजना थियौँ, म जान लागेको थिएँ, बसेको थिएँ।
यो जङ्गल त झन् सेतो आइरहेको छ त मेरो। This is my selfie stick guys.
बाघ कहिले मान्छे चाहिँ देखेको
ल झन् कालो जङ्गलभित्र कालो हुन्छ, झन् सेतो आयो क्या। यो चाहिँ है, यो जङ्गल छ यता होइन, यो पनि जङ्गल छ। सब हामी अब मङगलसैन पुग्न लाग्यौँ है। तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ भने आशासम्ममा चाहिँ इन्जोय गर्नुहोस् मेरो भ्लग हेरेर। कम्तीमा मैले तपाईँहरूलाई इन्जोय त गराइदिएको छु नि है। अनि सो गाइज कहाँ जाने?
जाऊ त जाऊ त जाऊ त त्यो पाएपछि
ए त्यो भूतखाला, भूतखाला
केही खाँदैन कि होइन। अब्री चाखुडो काली गयो
त्यत्तिकै त्योभित्र के को उ छ अरे कि गाइज, गुड छ अरे कि काली छ कि के अरे, अनि त्यही भएर जानु अरे कि तिनीहरू।
काली चोके।
काली हो कहाँ छ?
कति धेरै छ।
एकछिन एकछिन, कालिजलाई रे गर्दैछन्। ओ my God, लखर्दैछन्। ऊ त्यो तल गयो, ऊ त्योबाट गयो, ऊ यता पुग्छ अब।
अब म चोप्ने होइन।
कहाँ छ? लभरै फालेछन् अब्रै यस्ती परे। ऊ यहाँनिर के, ऊ यहाँनिर ऊ हामी ऊ यहीँ जाउँ कि तल छ कि कालिज? त्यो न उता जाऊ न अङ्कल, अङ्कल ए त्यो न उता जाऊ कि तल उँधो क्या छ? त्यो न उता जाऊ न तमी, हामी यहाँबाट जान भ्यौँ पऱ्यो। एकछिन आउनु लखट
कहाँ गयो कहाँ गयो अब?
कहाँ हो गयो गाइस? कालिज धेरै छन् क्या कालिज यो जङ्गलमा। यस्तो बाटोमा हिँड्नु परिरहेछ हामीले होइन। यो जङ्गलमा चाहिँ कालिजहरू छ अरे कि। अब जङ्गलमा बसेपछि लाग्दैछ नि त। एउनै आएको हो क्या आउनु है, आउने दौडेर खोइ कहाँ गयो?
तिनवटा हाम्रो भाइको एउटा बुढी छ नि।
म त भन्दै हो कहाँ कहाँ बाघ कहाँ गयो?
बाघ त्यहाँ घुमेको तर बाघ
म त भन्दै
कालिज मार्नेवाला गाइज।
म त होइन।
अस्ति कस्तो नि यहाँ बाघ देखेर हामी डरेर आज भाग्यो कस्तो त।
गाइज यो चाहिँ जङ्गल यस्तो घना जङ्गल छ कि होइन, माथि माथि ठुलो छेनदेखि स्टार्ट हुन्छ, पुरा जङ्गलै जङ्गल छ क्या यतापट्टि। अनि उता चाहिँ आर्मी ब्यारेक है गाइज।
ऊ आर्मीहरू ट्रेनिङ गरिरहन् त्यहाँ, तालिम गरिरहेछन् होइन। उता चाहिँ अब हामी चाहिँ यो मुङ्ग्रा धारा भन्ने ठाउँमा पुग्यौँ होइन। अनि यहाँबाट फेरि ओह्रालो झर्नुपर्छ क्या, तल झर्नुपर्छ। अनि त्यहाँ कस्तो लाग्छ क्या, ऊ आर्मी देखाउँछ है गाइस तपाईँहरूलाई। यो आर्मी ब्यारेक हो होइन। ए माथि पनि छ कि, जङ्गलभन्दा माथि पनि छ एउटा ब्यारेक चाहिँ। अनि यो चाहिँ आर्मी ब्यारेक होइन, यो सबै उता उतासम्म छ आर्मीहरू ट्रेनिङ गरिरहन् कहाँ है यो सबै आर्मीहरू। अटोमा खतरा गीत बजाएर छ कि। अनि यो चाहिँ है अब हामीले चाहिँ ऊ त्यो रोड देखिरहने नि गाइस, त्यहीँ झर्नुपर्छ क्या। अब यो ओह्रालो छ क्या पुरा नयाँमा, यस्तो ओह्रालो ओह्रालो हिँड्नुपर्छ होइन, ओह्रालो हामीले त्यो रोडमा झर्नुपर्छ। अनि त्यसपछि मङ्गलसेनतिर तल, त्यसकै तलनिर हस्पिटल आउँछ कि जिल्ला हस्पिटल होइन, अछाम जिल्ला हस्पिटल आउँछ। अनि यस्तो हो गाइस है, पहाडतिर उकालो ओह्रालो भिरपाखा त गर्नै पर्छ नि त होइन। यस्तो बाटो छ होइन, यो बाटो त उतैबाट छ, तर म यहाँबाट आएँ कि। अनि यो बाटोमा यति धेरै काफलहरू पाइन्छ नि होइन। उतैबाट हिँड्नु अङ्कल, यतैबाट। अब यो ओह्रालो यस्तो बाटो हिँड्नुपर्छ कि, यस्तो गाह्रो हुन्छ नि गाइस। अब हामी ऊ त्यहीँ तलनिर पानी छ, पानी पनि खान्छौँ गाइस। ऊ तिनीहरू चाहिँ पछाडि आउँदैछन्, तिनीहरू दुईजना फुपू र भतिजी अनि अङ्कल यहाँ हुनुहुन्छ होइन। बाटो त लास्टै चिप्लो छ क्या एकदमै। अनि यो कुरो त आजकल फेरि भन्नै भएन, कुरोको त कुरै नगरौँ क्या, यस्तो कुरो त होइन। ऊ तिनीहरू माथिबाट आउँदैछन् होइन। जस्ट चाहिँ आर्मीहरू ट्रेनिङ गरिरहन् कि होइन।
जोस भाइ घाम लाग्यो।
ऊ त्यहाँ हिँडिरहन्,
कठैभरि झार काटेर।
रुखले देखिँदैन क्या फेरि। गाई चाहिँ हामी चाहिँ यो उकालोबाट आएको अहिले चाहिँ है। अनि उ त्यहाँनिर पानी छ, यो पानीको यो धारा, यो ठाउँको नाम मुङ्ग्रा धारा होइन, हामी मुङ्ग्रा धारा पुग्यो गाइज। एउटा गीत नि छ नि त, एउटा गीत के अरे पानी खाइन्छ भन्ने एउटा छ होइन। पानी छैन क्या, कहाँ छ? यहाँनिर पानी हुन्थ्यो त पहिला, यहाँनिर यो पाइप छ नि गाइज, पानी हुन्छ क्या, यस्तो चिसो हुन्छ नि है गाइज, एकदम फ्रेस पानी हुन्छ क्या। तर अहिले पानी रहेनछ है। किराहरूको आवाज हेर्नु न, किराहरूको आवाज। पहिला यहाँनिर माथिनिर घर पनि थियो क्या दुईवटा, यहाँनिरको मलाई ऊ याद आउँछ, खिर याद आउँछ, खिर। दोकान थियो, दुईवटा पसलहरू थियो कि, मुङ्ग्राका धाराका पसलहरू थियो होइन। आजकल छैन गाइज, ढुङ्गा र माटो पनि छैन त घरको त। अनि हामी
ओहो पानी ल
पानीको धारा गाइज,
ल गाइस,
खै छोड्नु त, छोड्नु न, छोड्नु न।
सो गाइस पानी हो यो।
यो चाहिँ पानीको धारा गाइज, पानी चाहिँ माथिबाट आउँछ ल, हाम्रो तलबाट माथि नगर्नु एकछिन, छोड्नु न है। ल मेरो क्यामेरामा पुरा पानी पऱ्यो, पानी खाँदैछ है। ल मोबाइल फेरि पऱ्यो क्या एकछिन।
पानी खानु।
ल ए नखोस्, ए यहाँनिर पो रहेछ त पानी त गाइस, यो पानी हो।
खोइ म खान्छु।
यति चिसो छ नि गाइज होइन, फ्रिजको पानी यत्तिको हुँदैन क्या।
खोल्दैछु के
म भिजेँ गाइज। अनि उ यहाँ चाहिँ हाम्रो घरहरू स्टार्ट भयो होइन। ऊ यतापट्टिको नाम के अरे फेरि बिर्सेँ म, भाटभाडा। पारै खेतहरू नि छैन त, चाहिँ भाटभाडा हो। यहाँबाट उता चाहिँ भाटभाडा स्टार्ट हुन्छ अरे, हामी चाहिँ भाटभाडा जाँदैन। हस् हस् हुन्छ। हाम्रो आर्मी ए ल किन गाली गरेको बिचरा, पानी खाँदैछ हामी पानी खाएर अब हामी टापको छौँ त्यहाँ मङ्गलसेन गाइज।
कति खान्छ भने यो
सो गाइज होइन, हामी चाहिँ अहिले बल्ल मङ्गलसेन बजारको सुरुवातीमा खुट्टा टेक्यो होइन। अनि यहाँनिर चाहिँ गाडी साडीहरू के हो यो, अब टिकट काउन्टर हो के हो यो है थाहा छैन। अनि ऊ चाहिँ है गाइज, यो चाहिँ मङ्गलसेन जिल्ला हस्पिटल है, जिल्ला हस्पिटल, मङ्गल असम होइन, मङ्गलसेन जिल्ला हस्पिटल होइन, असम जिल्ला हस्पिटल है गाइज, असमको जिल्ला अस्पताल होइन नि त चाहिँ। अनि यहाँनिर चाहिँ हामी बजार घुमेर आइसकेपछि अनि गाडीमा चढ्ने बेला चाहिँ यहाँबाट चढ्छु होइन। सो अटोहरू नि आएको छन्। अब ऊ त्यहाँ पर के के छ के के छ होइन। अब हामी फेरि अर्को बाटो जान्छौँ। सो तपाईँहरू हेर्दै गर्नुहोस्। मलाई मान्छे भएपछि बोल्न लाज लाग्छ क्या। फाइनल्ली गाइज हामी मङगलसैन बजारमा पुग्यौँ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ यो कुन कार्यालय हो मलाई थाहा भएन, नापी कार्यालय होइन,
तिन वडा कार्यालय छ 5 नम्बर।
ए वडा कार्यालय। अनि उयो यहाँनिरको पिपलको रुख गाइज होइन, त्यहाँनिर एउटा चौतारा नै छ, त्यहाँनिर मन्दिर नै छ। सो गाइज अब यहाँको एकदमै मनपर्ने खाना के भन्दाखेरि मलाई जेरी हो क्या। तर गुलियो आजकल खासै मन पर्दैन, पहिला चाहिँ मन पर्थ्यो क्या। मङ्गलसेनमा बित्तिकै जुलाफी ल्याएर आउनु, जुलाफी ल्याएर आउनु भन्थेँ मैले। सो हामी चाहिँ यो बाटो हिँडेर आएको, त्यहाँ मान्छे नि जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ होइन। तर पहिलाको जस्तो भिडभाड चाहिँ हुँदैन आजकल मङ्गलसेनतिर, जहाँतिर नि। ओहो म तर्सेँ, मलाई साप हो सर्प सोचेँ कि, कुखुराको चल्ला रहेछ गाइज, खेलिरहेको थियो क्या, यस्तो तर्सेको म त है। सो गाइज हामी बजार पुग्यौँ क्या। बजारको घरहरू हेर्नुहोस् है तपाईँहरू है। ए यहाँ चाहिँ बजारको स्टार्टिङ ठाउँ हो होइन। सो पिपलको रुख, पिपलहरू हुन्छ नि त्यता चाहिँ खुल्ला मन छ है। पछि उमा गएर हेर्नु कि के के होला छैन। यो चाहिँ मङ्गलसेन बजार गाइज, यो चाहिँ पिपलको बोर्ड होइन। यतातिर बस्छ एकछिन। सो त्यहाँबाट खुल्ला मञ्च नि जान्छु एकछिनपछि हामी। यहाँनिर बस एकछिन, एकछिन बस्नु न गएर। पिपलको बोर्ड गाइज है। यो चाहिँ यतापट्टि ए ऊ छैन धर्मेश्वरी भन्ने एउटा हस्पिटल टाइपको के छ होइन। सो हामी अब कहाँ, अब ब्याङ्कमा जान्छ होइन, हामी फर्स्टमा त्यहाँ जान्छ, अनि त्यसपछि कहाँ हुन्छ हेर्छु, हेर्दै गर्नुहोस् है त। हामी पानी खाँदैछौँ गाइज। एउटा धारा दिएको छ, दुई दुई तिन चारवटा धारा रहेछ क्या। हामी सुरुमा एसी दिँदाखेरि नुहाउँथ्यौँ क्या, नुहाउनु ए बस्थ्यो नि त। अन्त धाराहरू क्या यो चाहिँ ब्याङ्कमा पुगिहाल्यो होइन, पुगिसक्यौँ। बजार भन्ने मेन बजार चाहिँ यतै हो। ए यो मेन बजार चाहिँ गाई चाहिँ लुगा सुगाको पसलहरू के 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 पाउँछ यतापट्टि है। उतापट्टि स्कुलहरू छ। सो I think कहाँ जाने उता रहेछ। ब्याङ्कभित्र गइसक्यो हामी चाहिँ छ होइन। जस्ट ओ सुनचाँदी पसल रहेछ, यता यता होटेलहरू के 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 रहेछ है। अनि उता साइड चाहिँ दरबार हो, हामी उता जान्छौँ। अब फाइल निकाल्दै हुनुहुन्छ अङ्कलले चाहिँ। दस गाइज हामीले पैसा निकालिसक्यो होइन। कति अरे 20,000 होइन, 20,000 अरे होइन।
अब हामी खाना जान्छौँ है।
अब हामी
त्यस्तो नगर, गुन्डा लाग्न गुन्डा लाग्छ न गाई चाहिँ गुन्डा।
प्लिज उसको ब्यागमा छ, तपाईँहरू चोर्न आउनु होला, उसको ब्यागमा छ। अनि गाइज अब हामी अङ्कलको भएन, अङ्कलको भएन, हामी बाहिर कुरिरहेको छौँ गाइज होइन।
सो गाइस अब चाहिँ हामी जान्छौँ।
माथि चाहिँ बिल्डिङ छ, उता चाहिँ हाम्रो पार्लर देख्नुहुन्छ।
मै त दाज हो रे।
मेरो खाँदमा ब्याग छ, यिनीहरूले पैसा, उसले चाहिँ पैसा निकालिसक्यो, अनि अङ्कलको चाहिँ ब्याग छ, त्यसपछि निकालिसकेपछि हामी उतातिर जान्छ होइन गाइज। तपाईँहरू हेर्दै गर्नुहोस्। अब चाहिँ हामी खुल्ला मञ्च जान्छ गाइज, खुल्ला मञ्च। गाइज हामी चाहिँ अहिले पैसा निकालेर अगाडि बढ्दैछौँ। यतातिर लुगाहरूको पसल छ होइन। के रे लुगा किन्न जाने? सो हामी लुगा किन्न पसलभित्र छिर्दैछ है त। उसको लुगा हो, हाम्रो होइन। जस्ट यो चाहिँ लुगाको पसलै गाइज। अनि त्यसपछि हामी कहाँ जान्छौँ? अनि अङ्कलको चाहिँ गुगल आइडी बनाउनु छ अरे होइन, के इन्टर कोडै इन्ट्री कोड के दिएको छैन रे। सो हामी अब जुत्ताहरू रहेछ, उता पछाडि लुगाहरू रहेछ है, त्यसको लागि जुत्ता लुगाहरू किन्दैछौँ हामी। अनि त्यसपछि हेर्दै गर्नुहोस् तपाईँहरू गाइज होइन। हाम्रो चाहिँ लुगा चाहिँ नलाग्ने रे, अनि जुत्ता लिने हो, जुत्ता खोजिरहेछन्। अनि के छ के छ गाई रमाइलो छ।
यो चाहिँ मेरो पसल होइन,
के रे?
मेरो पसल।
अँ मेरो पसल रे, उसको पसल रे, मेरो पसल होइन, थाहा छैन।
पऱ्यो पुस्पेर
गाइज अब हामी ऊ यस्तो टाइपको जुत्ता लाग्ने रे होइन, यस्तो टाइपको।
मम्मीलाई
अनि
बजेला भन्न।
खै यो तर यो नलाग्ने रे, अर्को लाग्ने रे होइन। जुत्ता
आज एकचोटि नरोक्ने क्या, यसो यसो क्या।
खोज्न जानुभएको छ त्यहाँभित्र दिदी।
एकछिनमा आउनुहुन्छ होला।
ओ त्यहाँ हुनुहुन्छ दिदी, ओ यताबाट देख्न सक्नुहुन्छ तपाईँहरू। ए
अझ ती त नै ती नै यस्तै नै
सामान किन्न सक्नुभयो अङ्कलले? के किन्नुभयो?
जुत्ता सुत्ता अघिको देखाएको जुत्ता नि किन्नुभयो क्या, जुत्ता के के किन्नु भएको भयो, ब्यागमा प्याक गर्दै हुनुहुन्छ होइन। अनि अब हामी बाहिर निस्कन्छौँ। बाहिर निस्केर कहाँ जाने? तिनीहरू कहाँ गयो, कहाँ गयो क्या तिनीहरू? खै त
खै लुगा गर्ने भने
यतातिर गयो क्या तिनीहरू? सो गाइज होइन, हामी अब लुगाहरू किन्दैछौँ यिनीहरूको।
हाम्रो मेरो गुगल हुने बनाउनु होइन, मेरो गुगल बिग्रियो गाइज, मलाई तनाव भइरहेछ होइन।
तपाईँहरूलाई आउँछ भने बनाउनु होला। हुन त भिडियो अपलोड हुँदासम्म गुगल भइसक्यो। तिनीहरू कहाँ गयो?
हामी गुगल बनाउँदा जालो जान्थ्यो।
तिनीहरू कहाँ छन् हामी खोज्दैछौँ गाइज है। गाइज हामी होइन अहिले अर्को पसलमा पसी छिरिसकेको छौँ। लुगा पसल नै हो। सो मसँग एउटा ब्याग छ, यो ब्यागभित्र पैसा छ गाइज।
ल 1500 माल
तपाईँहरूलाई पैसा चाहिएको छ चोट्न आउनु होला छिटो।
कतिसम्मको चाहियो भने तिमीलाई?
मेरेनसको ए बार्गेनिङ चलिरहेको छ कि खतरा न एकदमै होइन। सो हामी भित्र जान्छौँ है त।
1000मा त आउँदैन सानो, 1000मा आउँदैन। ल न तिम्रो न मेरो 1300 गरौँ सक्यो।
कस्तो भयो तिमीहरूको?
न तिम्रो न मेरो, म पनि त्यति भन्दा नि तिम्रो पनि।
यिनीहरूको लुगा किन्ने काम चलिरहेको छ गाइज। अनि यता हाम्रो बहिनीहरूको बार्गेनिङ चलिरहेको होइन। अनि सो ओ हेर्नु न, म देख्नु भने यो म है गाइज।
कहाँ गयो? एक यहीँ छ, एक यो त्यो टाइगर जिन्स, एक त्यो, एक यो दुई।
मैले
ल यति त देखाएको मैले भन।
तपाईँले देखिसक्नु भयो होइन। यिनीहरू लुगा चेन्ज के अरे छान्दैछन् अब होइन। छिटो छान तिमीहरू, ब्याग खसो त ल।
यस
गाइज अब हामी लुगा किनेर देखाउँछ है त।
के
गाइज होइन हाम्रो उता बार्गेनिङ चलिरह, कुरा मिल्छ कि नै भन्ने कुरा चाहिँ फिक्स छैन।
ल 1700
गाइज सुन्नु है, बार्गेनिङ चलिरह, बार्गेनिङ।
त्यतिमा त आउँदैन
ल 1500 1500, त्योभन्दा धेरै त हुँदैन यार दिदी, यति जहिले लुगा लिनै लागेको
मेरी आमा।
लुगा किन्ने कस्टमर छौँ है।
2400 लुगा।
अनि हो यसो हो कि दिदी, कहिले काहीँ आउनेहरू कुरो डेली आउनेहरू।
त्यही प्लिज आउनु होला सबै है त, तपाईँहरू आउनु सक्नुहुन्छ लुगा किन्न है।
हेलो, मेरो पसलमा आउनु होला है सबैजना। लेडिज जेन्ट्स दुइटै पाउँछ ल।
प्लिज आउनु होला है त, छिटो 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 आउनु होला, फेरि पछि सकिन्छ नि त्यहाँ।
सकिन्छ नि, दसैँको सकिसक्यो, पाइन्टको साइजै छैन।
त्यही भनेको,
तिहारको
त्यही अब
तिहारको चाँडो चाँडो
तिहारको लागि छिटो छिटो आउनु होला तपाईँहरू है त। फास्ट ब्याग बोकेर टाप कसो क्या म त के ब्याग हो प्लिज समात देऊ त। Bag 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 bag. Guys bargaining मिलिरहेको छ त्यो अलिअलि होइन। अब चाहिँ लास्ट हुन्छ होला यो, सानो हुन्छ है त।
बिस्तारै जातो मेरो यी सुट मैले त्यही रेटमा दिएँ, मेरा खुल्ता गरेर जाने। अब यति पनि
बार्गेनिङ कडा चलिरहेको क्या त्यहाँ गाइज। कठै भाउ त यसो जनावर बनायो
अछामी भाषा हो नि त है हाम्रो स्पेसियल चल्ता है।
त्यही गाइज उसले दुई जोड कुर्ता सुरुवाल चाहिँ। Bye bye. पसलको नाम के अरे? पसल चाहिँ हेर्नुहोस् है गाइज, तपाईँहरू आउनु होला है त, प्लिज छिटो छिटो आउनु होला मेरो लागि हेर्ने भने चाहिँ। यति यति धेरै कपडा 3000मा गाइज, कति धेरै अफर है। Oh my God, 3000मा दुई जोड कुर्ता सुरुवालहरू है 3000मा। प्लिज समात्नु त, ज्यालो भयो क्या हल्का।
क्या तिमीलाई 1400मा दिन्थेँ कि
हजुर अँ दिनुहुन्थ्यो क्या।
भोलि 1500 भनेर क्या होइन, मैले भने
गल्ती चाहिँ आफ्नै हो नि त
हाई गाइस, हामी चाहिँ अब खुल्लामा पिङ खेल्न जाला छ है।
होइन, त्यही के ओह्रो ल्याउनु त 1400मा दिन्थेँ
पिङ
होइन। अब गुगल बनाउने अरे क्या, गुगल बनाउने त्यसपछि चाहिँ पिङ खेल्ने अरे क्या।
हामीले के
सो यतातिर चाहिँ पसलहरू यस्तो छ होइन।
आउँदैन।
राजु
मैले सानो बनाएको छु। हामी अघिल्लोचोटि सायद तपाईँहरूले देख्नुभयो होला, अघिल्लोचोटि यो ठाउँमा चाहिँ यो रोडमा चाहिँ धान रोपेका थिए कि रोड पिच भएन भनेर। अनि यही रोड पछाडिको रोड चाहिँ है। हाई, कस्तो लागिरहेको तिमीलाई? मलाई लाज लाग्छ, कोही मान्छेले मुखमा हेर्नु पनि लाज लाग्छ क्या, तर त्यही भएर म कहाँ हेर्दिनँ। गाइज उतै माथि एउटा शालिग नै छ, कसको शालिग के धमालाहरू होइन। अब हामी उतै खुल्ला मञ्चतिर जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोस्। यो चाहिँ मङगलसैन बजार होइन, सानो छ क्या बजार, एकदमै सानो, एकदमै सानो छ होइन। यस्तोतिर पसलहरू छ। मलाई भिडियो बनाउनु यस्तो लाज लागिरहेको नि गाइज होइन, सबैले यताउताबाट हेरेर आउँछ नि त, सबै पसलबाट यताउता, अनि लास्टै लाज लाग्छ क्या। सो गाइज तपाईँहरू एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला। यो चाहिँ अछामको सदरमुकामै गाइज, प्लिज सानसानो नसोच्नु होला नि।
यतातिर पुलिस चौकी नै रहेछ है। सो हामी चाहिँ ऊ त्यहाँ पिपलको बोर्डमा त्यहाँ खुल्ला मञ्च जाँदैछौँ होइन, दरबारमा, अछामको दरबार, अछाम दरबारमा जाँदैछौँ। अनि यस्तो छ दरबार, ए के अरे सदरमुकाम चाहिँ गर्नु न एकछिन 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 प्लिज वेट।
चेक गरौँ।
अब यहाँभित्र चाहिँ अङ्कल गुगल बनाउन जानुभएको छ अरे, म पनि उता अगाडि छ अङ्कल। हामी उनीहरू फेरि अङ्कल चाहिँ त्यो गुगल बनाउन जानुभयो, अनि उनीहरू फेरि लुगा सिलाउनलाई यहीँ फाल्न जान्छ कि लुगा सिलाउनलाई माथिबाट किने अनि सिलाउँदो रहेछन्। सो गाइज हामी चाहिँ अब पिङ खेल्न जाँदैछ होइन दरबारमा। खुल्ला मञ्च यसको नाम चाहिँ खुल्ला मञ्च दरबार होइन। अनि फेरि यतापट्टि फेरि अर्कै छ क्या,
3000 किने मात्रै 1000 रुपियाँ दिइदिनु 4000
लाच्छेमन होइन यो,
गयो त नि
यतापट्टि चाहिँ लाच्छेमन गएको थियो।
परे खोलकुडे आउने भने
यो नि बजार नै हो। कहाँ छन् बिचरा, किन गाली दिन छ त्यसो भए। ओ स्कुल कुन स्कुल हो रे? ऊ परि त परै त्यो डढाउनेको
ऊ त एच फार्मेसीवाला बर्थडे हो के हो थाहा छैन।
र के हो क्या?
बाउ प्राविधिक
हो र।
ए होला होला, पारीको गाउँ चाहिँ त्यो लाच्छेमान गाइज, लाच्छेमान।
मङ्गल सिंह।
सो हामी अब यो दरबारमा पुगिसक्यौँ। दरबार भर्खर भर्खर निर्माण गरेर सकेको 1-2 वर्ष भयो होइन। पहिला चाहिँ भत्किएको थियो क्या त्यो आन्दोलनमा, पहिला कहिलेको आन्दोलन त्यो आन्दोलनमा चाहिँ अनि यो दरबार भत्काइएको थियो।
ओके
सो गाइज उता
माथि चाहियो
काली जान्छ है
पिङ हेर्नु न, पिङ पिङ नै छ क्या,
चोरेनी कै
खेलिसक्यो अरे कि। यो नि अछाम के अरे मङ्गलसेन नै है गाइज।
मङ्गलसेन राजाको धरो
मङ्गलसेन नगरपालिका वडा नम्बर 5 को हो।
यो चाहिँ दरबार है गाइज, दरबार नै फेरि खतरा हो क्या, फेरि दामी छ, सबैले हेरिरहनु कि मलाई झ्याउ लाग्छ कि नहेर नहेर बिचरा यसरी।
अछाम दरबार हत्याकाण्ड।
अनि सो हाम्रो काठमाडौँ जाने बाटो छ यो तलबाट गाइज होइन, मैले देखाइसकेँ कि नै यो चाहिँ।
यसो यसो यहाँ
ए गाइज दरबार
अछाम दरबार नेपालको
नेपालको
किन
चिसो नि लास्टै छ कि, आमामा कस्तो चिसो छ क्या। मान्छेहरू हेर्नु न, मान्छेहरू मान्छे यति धेरै छन् क्या,
यति एउटा केटीहरू नाइ कतै पनि क्या को राम्रो छ त?
नाइ नाइ भाइ म त नाइ भने म त कोही बेसी राख्दिनँ।
आज फेरि कम छन् क्या मान्छेहरू। पिङ हेर्नु न, पिङ
कोही छैन नि।
कोही नि
पिङ छ गाइज।
बर्थडे
परे रोजी है होइन।
अब हामी पिङ खेल्छ है गाइज। यसो अछाम दरबार खतरा छ क्या, तर यसो कहानी नै छुट्टै छ कि कसले राणाहरूले राजाहरूले कसले भत्काएको थियो अरे, अनि त्यसपछि बल्ल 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 बन्द भयो।
उगमा
एकछिन पिङ खेलौँ न, एकछिन एकछिन खेलौँ कि
के पालै आउँदैन कि केटा लाग्यो
आउँछ कि एकछिन। त्यो नि मङ्गलसेन नै होइन गाइज, पछाडिबाट प्लिज बनाउनुहोस्। ओ त्यो चाहिँ नेपाल टेलिकम रहेछ, नेपाल टेलिकमको स्पा हो। अनि पारी साइड त्यता साइड दर्ना, अनि ऊ त्यो माथि जयगढ।
मेरा लुगा
हो त्यहाँका चप्पल
अब 1000का चप्पल जति
उयो कुन ठाउँ हो? उता पारीको पारीको
थाहा छैन उही।
ऊ होइन, कुन त्यो कि जयदन भन्ने ठाउँ होइन,
खाँचो खाँदै
ए कुन तिर जाँदैन आउँदा?
सुवाखान सुवाखान।
ओ गाइस
कति रमाइलो छ मेरो गाउँ गाइज, कति रमाइलो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले कस्तो आँखा तडेको क्या, मलाई रिस उठ्छ भनेको। मलाई यस्तो के क्यामेरा समात्न यस्तो यताउता हेरेर चाहिँ लाज लाग्छ, अनि क्यामेरामै हेरेर आउँछु कि मैले। सो यो चाहिँ होइन मङ्गलसेन, पानी परेर चाहिँ मौसम नै ठिक छैन भनेको। ल फुपूको पाला आइसक्यो त्यहाँ, म जान्छु गाइज अब त्यहाँ। This is पिङ है गाइज, पिङ। ऊ मेरो फुपूले खेल्दै हुनुहुन्छ त्यहाँ। सो यो चाहिँ यत्रो ठुलो छ क्या, यति धेरै छन् खेल्ने मान्छेहरू नि, मेरो पाला आउँछ कि नै भन्दा कि कसैले खेल्न दिएको भए त म खेलिदिन्थेँ होला।
यता पिङ होइन,
वाउ
खेल्नै जान्दैन, छ्या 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 खेल्नै जान्दैन। जाऊ म बोलाउँछु सुस किसो आयो भनेर।
नजाऊ
भइगयो भइगयो, अब त्यति धेरै धेरै नमुच्यो, भइगयो के दादा? रोक, अब रोक्नु नखुज्छौ।
ए म खेल्न दिनँ एकखेरी।
म कहाँ गएँ? ऊ माथि पुग्यो, माथि पुग्यो म।
अङ्कल
मैले रोकेँ है, भिडियो रोकेँ।
अब एउटा
बाई गाइज, हामी चाहिँ लाग्यौँ।
माथि रहेछ ल।
सो यो खतरा छ कि त्यसले खेलायो मलाई। यति मुठिनो मोबाइल दियो, क्यामेरा दियो, त्यसपछि समात्दै अनि त्यसपछि खेलायो। बाई। यदि के अरे 18 सेकेन्डको भयो म गर्छु ल बाई। यसो समाएर है म बुझ्छु कसो प्लिज। हजुर एकैचोटि समात्दैन, समात्दैन क्या म एकै समात्दैन, समात्दैन एकचोटि मात्र के यसो त समात्दैन प्लिज।
हेलो अरू दिन बाजेको बोला के
ल प्लिज एकै मोमो
गाइज मैले चाहिँ पिङ खेलिसकेँ होइन, तपाईँहरूले देखिसक्नुभयो होला। एकदमै रमाइलो पनि लाग्छ, डर नै लाग्छ क्या, एकदम अग्लो छ नि त। यी सानो सानो केटाकेटीहरू खेलै दिँदैनन् क्या। अनि यस्तै गाइज एकदम मजा आयो मलाई चाहिँ। अब को खेल्दैछ, उनीहरू दुईजना खेल्दो रहेछन्, अनि यस्तो रमाइलो छ। यो पिङ हाल्नेलाई एकदमै धेरै धेरै धन्यवाद होइन। अघिल्लोचोटि नै हाल्नु भयो, तर मैले अघिल्लोचोटि खेल्न पाएको थिएन कि। उनीहरू दुईजना दुई दुईजना मिलेर खेल्दो रहेछन्। ओ वाउ, यस्तो मजा आउँछ के हो। सो गाइज एकदम रमाइलो छ होइन, मौसम चाहिँ एकदम खतम छ। यता साइड चाहिँ ऊ छ क्या, म बोल्छु है, मैले एउटा मान्छेलाई चिनाएको क्या। अनि यता ठाउँ चाहिँ यता ठाउँ चाहिँ के अरे कुकुर काट्ने गाइज होइन, कुकुर काट्ने भन्ने ठाउँ चाहिँ तल हो। खासै कुहिरोले घरै देखिँदैन क्या। यता नि गाउँ छ, एकदम गाउँ छ क्या त्यहाँ, अब मजा आउँदो रहेछ। उता गाउँ छ होइन, जस्ट म कति देखाइरहेको छु, उता नि छ। यतापट्टि उतापट्टि चाहिँ स्कुलहरू कलेजहरू छ क्या। त्यो चाहिँ अछाम बहुमुखी क्याम्पस एन्ड सोर्सा मावि समथिङ के छ। उतोहरू चाहिँ स्कुलहरू कलेजहरू हो क्या। त्यो चाहिँ प्रायः अछामको मान्छेहरू त्यहीँ पढ्छन् होइन। सो एकदम रमाइलो छ अछाम दरबारमा है। अनि उतातिर धानहरू पनि छ, खेतहरू है, बजारै हो। सो गाइज उनीहरू पिङ खेल्दैछन्, पिङ खेल्दैछन् होइन, मजा छ क्या। सो अब के गर्छौँ हामी, सायद पिङ खेलिसकेपछि म फेरि खेल्छु होला, खेल्न दिएँ भने चाहिँ, तर मलाई दिँदैन होला कि तिनीहरूले। खेलिसकेपछि हामी अब माथि जान्छौँ होला है। तपाईँहरू हेर्दै गर्नुहोस्, एकदम रमाइलो छ मेरो अछाम। गाइज हामी चाहिँ पिङ खेलेर अब मङगलसैन दरबारबाट ब्याक टु हामी हाम्रो घर होइन। फेरि के चप्पल किन्न के के चाहिएन, अनि नास्ता नास्ता खाएर जान्छ। अनि अब हामी आउँदैन भने फेरि अहिलेको लागि मात्रै सकियो हाम्रो जस्ट होइन। सो गाइज हामी यहाँबाट फर्क्यौँ है। सो गाइज हामी चाहिँ अहिले के अरे चाउमिन खानलाई बसेको छ होइन। सब हामी खाँदैछौँ, उनीहरू सबै त्यहाँ खान् क्या, म एक्लै छ यतापट्टि, मलाई एक्लै राखेको छन्। सो अब हामी चाउमिन खान्छौँ है गाइज। हामी चाहिँ अब घर फर्किन लाग्यो, घर फर्किन लाग्यो। तपाईँले अटोमा आयो त गाइज, जस्ट हामी अटो। Bye bye brother.
लाग्यो आफ्नै गाउँतिर
अनि हामी चाहिँ लाग्यो आफ्नो गाउँतिर है त होइन। जस्ट
गाइस अनि चाहिँ घरतिर लाग्यौँ ल।
पानी परिरहेछ कि फेरि हेर्नु यस्तो आमामामा बाटो।
ओ my God, आरामसे
गाइज त्यत्तिकै चाहिँ यो मान्छेहरूले रोपेको होइनन् क्या धान चाहिँ है। जस्ट बाटोको हालत है यो। यस्तो चाहिँ बाटो गाइज होइन। गाइज हामी क्याम्पस पुग्न लाग्यौँ क्या। जस्ट साइड चाहिँ क्याम्पस क्या। एसी बस रे के ल। This is Achham बहुमुखी क्याम्पस गाइज त यो। गाइज हामी अटोमा जाँदैछौँ, अटोमा। सो गाइज हामी चाहिँ अब ठुलासन एकछिनपछि पुग्छौँ होइन। हामी चाहिँ जिल्ला हस्पिटल पुग्यौँ क्या। आत्तल गर्छ।
गाइस यो चाहिँ अछाम हस्पिटल, के अरे डिस्ट्रिक्ट हस्पिटल, अछाम हस्पिटल भन्थ्यो क्या म त।
भोलि मऱ्यो भने म के सम्झिरुन्छौ त, भोलि लड्यो भने म के सँगै हुन्छौ त, भोलि मऱ्यो भने म के सम्झिरुन्छौ त, भोलि लड्यो भने म के सँगै हुन्छौ त।
मैमार
साथ तिमी दिन्छौ नि यो कहाँसम्म, बोले जस्तो सजिलो हुन्न नि साथसम्म, कि मेरो दुःख मानिराख्छु तिमी काँधमा हात, कि अरूले जस्तै देखाउने हो आस मात्र। थाहा छ तिम्रो पछि छन् धेरै, छन् रानी म भन्दा राम्रो, के त्याग्न तयार छु तिमी जोगाउनलाई सम्बन्ध हाम्रो, डर लाग्छ।
लोग निकलते रास्ते।
चल्दैन।
चल बन्दे लफडे हमर माइन्ड फुल चार्ज, दिमाग जेना टुटल दुगो
निको नै यो गीत खुकुरी क्या तार।
गर्दन के पार कका विचार होइन,
तार, माइक के अगाडि मुझे घूमे संसार, तेला दिन में अनहार, पूरा देश पर प्रहार, जनचे सुख में है सब दुख में कोई नहीं आधार, विश्वास के आधार पर टिकल संसार, हमर बोली नंगा तार, खुखरी
मुझे
कुकुरे के धार कका विचार।
के धार, गर्दन के पार, कभी कका विचार न त बोरा में पार न त सीधे वही पार, सिस्टम हिलावा वाला यादव सरकार, फेरि सुतिरहेके बाघलाई त टर्चर न दे, केटाहरू सँगै सबै डेन्जर छ पेट, पैसा मेरो ग्याङ अन्त त्यसैले पर्दैन भर मेरो नजरमा फेट, मेरो छुट्टै कहानी, जनकपुरदेखिको यात्रा राजधानी, बर्दिवासमा त्यो होटलको साउनी, अट्कायो ध्यान मेरो बानी, हामी त्यता नजानी त्यो त नराम्रो बानी हो, सानो छ देश हाम्रो मिल्ने हो हामी, तर दादागिरी होइन फेरि डेन्जर हो हामी, भेटेला घाँटी नचिन्नेला साथी फेरि दिउँसै, टिजी भन्ने टोला ग्याङ भाइ जहिले मिल्दै, फेरि होला कन्फ्युज है त गर्ला से खोज, बाटोलाई रोज, बाटोलाई रोज, बाटोलाई शमशान वाला रास्ता त चले के सागर है, टोला वाला सिनदेखि किने पूरा फादर है, सुता लागि मन्डी उठ लागि गरम चादर है, गन्दा नै जबान सा पब्लिक में चले याद है, ऱ्याप वाला सिन डिङ डोङ वाला मादल पब्लिक।
उनीहरूलाई के गाडो भेट्नुपर्छ गाइज। हामी बाटोला। तिम्रो मायालाई फुल पारिदिन्छु तिम्रो औलामा डायमन्ड, हातमा नेक्लेस, काठमाडौँमा 10वटा छ मेरो बिजनेस, एङ्करको ड्रिम होइन 360, लालुपाते ओठलाई दिन्छु म अङ्गुठी लिपस्टिक, हाम्रो सम्बन्ध कचरमा देखाउँछ विदेशी, नेपाली माया निर्माणात्मक पोजिसन विदेशी।
वाह कस्तो राम्रो।
गाइज अघि हामी गएको बाटो यही है त, यहाँबाट गएको थियौँ हामी।
राम्रो देखिँदैन हो।
अगाडि पछाडि सबलाई साइड लगाई। हो हिमाल र हिमाल गायब भयो क्या अहिले गाइज, जस्ट कुहिरोले गर्दा हो क्या। ल के भयो र यहाँनिर? अघि नै हामी यहाँनिर थियौँ गाइज, यहाँनिरदेखि बोलेर थियौँ त्यहाँको बारेमा होइन, जस्ट अहिले चाहिँ पुरा उ गइसकेको छ कुहिरोले गर्दा। फाइनल गाइज हामी ठुलासन पुग्यो, ठुलासन गाइज हामी ठुलासन पुगेको होइन, ठुलासन पुगेर पनि हामीले सामान किनिसक्यो। अब हामी घर जाँदैछौँ। सो तपाईँहरू हेर्दैन ल, चिसो त लास्टै छ गाइज होइन, जस्ट हामीले सामान किनेको यहाँ होइन, अनि चिसो अति नै छ क्या, लास्टै छ। अब हामी फेरि ओह्रालोमा घर जान्छौँ होइन।
घर जान्छ होइन
हाई राधिकाजी, हाई। चिसो त लास्टै छ क्या तर। ए ल भाइ गाइज हामी ठुलासनबाट लाग्दैछौँ अब लड्डु सहित होइन गाइज, लड्डु हो त सबैलाई थाहा होला है।
गाइस घोडा
अनि यसको दुईवटा गर्नु न, आधी आधी बाँडेर खानु, यसको दुईवटा गर्नु, दुईजना मिलेर है।
ल सरी म दिन सक्दिनँ।
बिचमा त
Thank you.
कोठै न
यो 5 रुपियाँको गाइज है। सो अब हामी ओहो अलिक घाम लाग्यो बल्ल त उता हेर्नु न, बाई बाई ठुलासन है। हामी अर्कोचोटि आउनेछौँ, फेरि पनि भेट हुनेछ। यहाँबाट जाउँ न हामी बिस्तारै लेकबाट जाऊँ न।
ओए
कहिले पुग्थ्यौँ?
के हुँदैन क्या, छिटो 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 जाम्ला क्या।
हिँड्नै जाउँ
3 घन्टा लाग्ला हो।
हुन त गएको चाहिँ पुतला क्या, सरी यार
बाइक सुतुली भएर होइन।
गुड। हाम्रो दाजु त बुझ्नु
मलाई के आयो। अनि यसो हामी जाँदैछौँ होइन अब फर्केर
तर निकाल्न 20 20 कि क्या हुन्
ओहो ओहो ए 20 20 ल दाङ मात्रै ल्याएको, अरू केही ल्याएन।
तल तल पुग्नु छ, हामीले गाउँमा पुग्नु छ होइन गाइज। होइन हामीले पुग्नुपर्ने भनेको ऊ त्यहाँ स्कुल, त्यहाँबाट भन्दा तल छ फेरि यो सबै बाटो देखिरहेको नि गाइज। यहाँबाट खोला पुग्नु पर्यो, खोलाबाट सिधै रोडै रोड, यति हिँड्नुपर्छ नि गाइज होइन।
चाउचा खाने चाहिँ आइज है।
उतै पर अलिअलि घाम लागेको रहेछ अहिले।
खायो कि ल नापे छ
जस्ट यिनीहरू के हो के खाँदैछन् है।
हेर्न यो चाउचाउ नखाने बाली।
म त अगाडि चाउचाउ लगाएर छि कति खाएको चाउचाउ, अलि भर्खर खान भने होइन चाउचाउ।
के
ल कसले भने चाउचाउ खान यसले मात्रै भन्यो।
अनि सो गाइस हामी जाँदैछौँ है।
नापे खान
यस्तो छ अहिले हरियाली छ होइन, अब घरहरू यस्तो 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 यस्तो।
दाजु चस्मी लानु
यो चाहिँ हाम्रो गाउँ गाइज, कति राम्रो छ हेर्नु न, कति राम्रो कति राम्रो मेरो गाउँ गाइज।
त्यसले मिल्दैन। सपना ठुलो
यस्तो यो साँच्चीकै गाइज होइन, हिउँ पऱ्यो भने यो हिमाल हुन्छ कि हिमाल थाहा छ कि नै, यस्तो यस्तो ठाडो छ क्या हेर्नु त, यो
गेडा गर्ने गेडा गर्ने
बोन बोन केटा
हिमालभन्दा कम छैन क्या उकालो त, त्यस्तो छ हिउँ पऱ्यो भने चाहिँ होइन।
पनि नखाने मान्छे हामीले चाउचाउ खानु
म घुम्न आउँछु सिधै, यिनीहरू त खासमा काम नै केही थिएन क्या हाम्रो होइन, जस्ट घुम्न आइदिएको गाइज। अनि उहाँ चाहिँ यो ग्राउन्ड चाहिँ क्रिकेट ग्राउन्ड हो कि भलिबल ग्राउन्ड हो कि के हो यो?
हामी चाहिँ भरि
आवश्यक परेमा भलिबल खेल्न मन लाग्यो, भलिबल खेल्छ, क्रिकेट मन लाग्यो क्रिकेट खेल्छ नि।
सबै
क्रिकेट फुटबल भलिबल जे पनि खेल्दैन।
अनि डर पनि अनि बच्चा बच्ची अनि कहिलेकाहीँ खेल्छ खेल्छ नि खेल्छ।
दौड पनि
ए
गुन्डा देश आउँछ टक्क लड्छु। ओइ भाइ एक चन्द्रको र बिचरा पर फेरि झगडा परेर मर्को त नेपाली
प्लिज। सो गाइज यो हाम्रो गाउँको ग्राउन्ड हो होइन, ग्राउन्ड एउटा माथि नै चौकाचियालो यो बनाउनु भएको रहेछ।
नै यति रात त।
सो गाइज उहाँहरू गीत भन्दै हुनुहुन्छ है, प्लिज भन्नुहोस् त, यसो गर्नुहोस् अङ्कल, भन्नुहोस् छिटो।
ए पारिका टल्कने के आउनु सालुन कि सर्लाउन्
अरू
साली चाहिँ क्या भिन्याजु क्या क्या आँखा चलाउन्।
के हुन्छ पात ए सालुन कि सल्लाह ल मैले
सालुन
म तिर्खा लाग्दै मैले पानी खाएको एकछिन ल म पानी खान लाउने।
क्या भन्ने भन्नु आज
सो गाइज हाम्रो गाला, ए हाम्रो गाला हाम्रो खोलामा चाहिँ यस्तो पानी छ।
क्या बिना दुकान पात ए क्या खान्छ आफ्नो साडी लगिनु
मैले पानी खाएँ होइन, खोलाको बग्ने पानी। अनि हामी यो बाटो हिँडिरहेको छ, बक्सडा खोला पुग्यो अहिले चाहिँ है। हामीसँग एउटा कुकुर नै आएको छ गाइज, यो कुकुर हेर्नु न,
यो बाबुले भाउजूलाई दिएको।
लरिबरी लरिबरी अहो।
भाइ मेरो व्यवसाय गाइस
गाई हामी घर पुग्यौँ, घाम लाग्यो।
अघि हामी घर पुग्नु लाग्यो गाइज होइन।
मुख पुछेर भन्नुपर्दा
अनि उतै घाम लागिरहेको छ क्या फेरि,
कुकुरी के धार, ए कुकुरी के धार।
म एकछिनमा बोल्छु आइसकेको छैन।
गर्दन के पार
ए अब हामी पार गरिदिन्छ हामी पर। गाइस हामी चाहिँ रमाइलो गर्ने मात्र है।
है, जस्ट रमाइलो, जस्ट फर फन गाइज।
सिँगन पनि आइसक्यो।
उतै घाम लाग्यो हेर्नु न, आहा
गाइस मेरो कुकुर फोटो खिच्नु।
यो सुनसलिनो घाम लागिकन
वाउ नाइस
यस्तो भिडमा उभिरहेको ए कस्तो भिड छ हेर्नु न गाइज, मलाई त्यस्तो हेर्नु नि डर लाग्छ कि, हेर्नु त कस्तो भिड छ।
नाइस।
भुच्चेला है भुच्चेला भुच्चेला
दाजु दाजु म
अघि है, तर
होइन घुच्चन्छ रे क्या।
यस्तो भिड छ कि लास्टै भिड छ गाइज होइन। अनि सो हामी जाँदैछ अब गाइज, तपाईँहरू।
म चाहिँ खाने
अर्को अर्को हाल्नु लाग्यो यार।